सोनादाको पेट्रोल पम्प क्षेत्रमा एकजना वृद्ध केही हप्तादेखि बस्दै आएकोले स्थानीय सुमन प्रधानले सूचना दिएपछि खरसाङको सहयोगी हातको सहयोगमा उद्धार गरिएको जानकारी प्राप्त भएको छ। सहयोगी हात गैर सरकारी संस्थाको सभापति सुमित्रा राई र टिम सोनादा आएर डीएलएसए टिमको सहयोगमा उक्त वृद्धलाई प्रथम सोनादाको प्राथमिक स्वास्थ्य केन्द्रमा लगेर स्वास्थ्य जाँच गराएपछि खरसाङको खहरे स्थित वृद्ध आश्रममा 4 दिनको लागि लगिएको छ। आगामी आइतबार उनलाई घुसपुकुरको मिसनरी वृद्ध आश्रममा पठाइने भएको जानकारी प्राप्त भएको छ। उक्त वृद्धलाई आज सोनादाबाट उद्धार गरिएको टोलीमा सहयोगी हातको तर्फबाट सुमित्रा राई, रमेश राई रहेका थिए भने डीएलएसएबाट प्रीति थापा, शबनम अन्सारी, पूजा थापा आदि रहेका थिए। यसबारे सुमित्रा राईले विस्तृत रूपमा जानकारी गराएकी छन्।
नमस्कार, हामी Khare old age home, Darjeeling Sahyog Haat social welfare organisation. अनि खरेमा चाहिँ हाम्रो old age home shelter home छ, झोपडी है सानो। अनि विशेष मैले एक हप्ताभन्दा अगाडि चाहिँ स्थानीय दुई तिनजना मानिसकोबाट चाहिँ सोनादा एउटा पेट्रोल पम्पमा चाहिँ एउटा अननोन पर्सन आएर धेरै भयो बसेको, उसको लागि चाहिँ अलिकति तपाईँहरूले हेरविचार गरिदिनुहोस् भन्नुभयो। र सेकेन्ड टाइम चाहिँ फेरि हाम्रो हजुर सुमन प्रधानज्यूले पनि मलाई फोन गरेर चाहिँ यसरी रिक्वेस्ट गर्नुभयो। अनि उहाँसँग कन्ट्याक्टमा बसेको म एक हप्ता र आज चाहिँ हामी एकदमै यहाँनिर आएका छौँ। अनि यहाँनिर आएर हामी सर्वेको निम्ति आएको। अनि सर्वे गर्दाखेरि चाहिँ यहाँनिर हामीले धेरै कुरा चाल पायौँ है। डाल्साबाट पनि उहाँहरूलाई 2 महिना अगाडि चाहिँ यहाँ आएर बस्नु भएको रहेछ उहाँहरू। अनि उहाँ धेरै लाचार स्थितिको मानिस रहेछ, उहाँ बोल्नु पनि उहाँ सक्नु हुँदैन रहेछ, तर बोली भाषा पनि बुझ्दैन रहेछ। अनि बात मार्दै जाँदाखेरि चाहिँ उहाँबाट चाल पाएँ हामीले। डाल्साले पनि उहाँलाई 2 महिना अगाडि नै बिचमा लगेर चाहिँ उहाँलाई हस्पिटलमा एडमिट गर्नुभएको रहेछ र उहाँ चाहिँ भागेको रहेछ। भागेर आएर चाहिँ जुन ठाउँबाट डाल्साले रेस्क्यु गरेर लगेको त्यही ठाउँमा आएर बसेको चाहिँ निकै दिन भएको रहेछ। अनि त्यो निकै दिन भइसकेपछि चाहिँ स्थानीय मानिसहरूले हाम्रो खरे ओल्ड एज होममा फोन गर्नुभयो र उहाँले पनि फोन गर्नुभयो। अनि हामी अहिले चाहिँ यस घरी हामी आएका छौँ। अनि हामीले प्रीति बहिनीहरूलाई पनि यहाँ बोलाएका छौँ, उहाँको सहयोगीलाई पनि बोलाएको छौँ। अनि हामीले प्रोसेसहरू पनि गरेका छौँ, थानालाई इन्फर्म गरेका छौँ। अब चाहिँ हामी उहाँलाई यहाँबाट लगेर जानेछौँ। लगेर गएर चाहिँ घोषकुपुर मिसनरीमा हामी लानेछौँ। उहाँ लगेर चाहिँ अब उहाँको अब जीवनको है उहाँलाई चाहिँ एउटा रेस्क्यु गरिरहेको छौँ, उद्धार भइरहेको छ। अनि सबै हामी विशेष गरी यहाँ सोनादाको जति पनि स्थानीयवासी छ जसले हामीलाई फोन गरेर भन्नुभयो उहाँलाई पनि धन्यवाद चढाउँछौँ। अनि विशेष हजुर सुमन प्रधानलाई विशेष धन्यवाद चढाउँछौँ। उहाँले हामीलाई एकदमै कन्ट्याक्टमा चाहिँ उहाँ चाहिँ हप्ता दिन बेसी भयो कन्ट्याक्टमा बसेको बसेको। अनि डाल्साको यहाँ बहिनीहरूलाई पनि हामी धन्यवाद चढाउँछौँ, उहाँहरू पनि इमिडिएटली नै आइपुगिहाल्नुभयो है। यदि हामीले घोषकुपुरमा हुन सकेन भने चाहिँ अब फेरि सेकेन्ड टाइम चाहिँ हामी डाल्सासँग मिलेर हामी डाइरेक्ट नै बरमपुरको लागि हामी प्रोसेस गर्नेछौँ। किनभने घोषकुपुरमा पनि धेरै सिटहरू खाली हुँदैन, बेडहरू खाली हुँदैन है। हाम्रै old age home, Khare old age होमको नै त्यहाँ 13-14 जना भइसक्यो। अनि हामीले त्यहाँ गएर जहिले पनि हेर्दा त्यहाँनिर चाहिँ प्याक्ड भइरहेको हुन्छ बिचरा। अब सबैको नै उनीहरूले दुःख सुख बुझ्दै हाल्दै जाँदाखेरि त उनीहरूको पनि एउटा सीमित हुन्छ नि त होइन, एउटा सीमित हुन्छ, सीमितबाट नै बिचराहरूले राखिरहेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले सेकेन्ड अप्सन चाहिँ त्यो राखेको छ। अनि विशेष गरेर चाहिँ म हाम्रो यहाँ मिडिया पर्सनलाई पनि म धन्यवाद दिन्छु। अनि यहाँ हाम्रो कञ्चनजङ्घा टाइम्सबाट चाहिँ हामी सम्पूर्ण चाहिँ हामी एउटा रिक्वेस्ट गर्न चाहन्छौँ है, एउटा मेसेज दिन चाहन्छौँ। यदि तपाईँहरूले यस्तो अननोन पर्सनहरू दुःख पाएको देख्यो भने हजुरहरूले पनि यो प्रकारको प्रोसेस गरेर चाहिँ त्यो पीडितहरूलाई उद्धार गर्न सक्नुहुन्छ। किनभने सबै कुरा हाम्रो हेरिटेज, हाम्रो कञ्चनजङ्घा, हाम्रो सबै कुरा राम्रो राम्रो पहाड हाम्रो, हिमाल हाम्रो भनेर मात्रै पनि हुँदैन हो, त्यो पनि हाम्रो हो, नम्बर वान त त्यही हाम्रो। तर यस्तो पीडित पनि हाम्रो हो, हाम्रो जग्गामा आएको छ नि त। हाम्रो चाहिँ हामी चाहिँ पहाड चाहिँ कस्तो हो भने जो पनि आउँदा।
पनि हामी अँगाल्ने, हाम्रो एउटा दया अनि माया अनि करुणा बोकेर हिँड्ने यो पहाडवासी हो। यसै कारणले गर्दाखेरि चाहिँ अनि हामीले यो काम गरेको मिडियामा दिनु छोडेको धेरै भएको थियो। हामीले यहाँनिर मिडियामा दिनु, हामीले यो कुनै श्रेय लिनको लागि मिडियामा दिँदैन थियौँ। हामीले चाहिँ एउटा म्यासेज गर्नुको लागि चाहिँ हामीले जब सक्छौँ भने चाहिँ हजुरहरू सबैले पनि सक्छ र प्रोसेस चाहिँ यो हो भन्नुको लागि चाहिँ हामीले यो काम चाहिँ सिकोस् भनेर नै हामीले गरेको। अनि धेरै वर्ष भइसक्यो, अब 9-10 वर्ष भइसक्यो। अनि जब अब त तपाईँहरूले पनि स्थानीय मानिसहरूले पनि सिकिसक्नु भयो होला। यदि केही नजानेको खण्डमा हामीसँग फोनहरू गरेर हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। अब हामी यो कुरामा पनि जागौँ, यो कुरामा पनि जागेर हामी यस्तो पीडितहरूको लागि एउटा सहयोगी बनौँ, सहयोगी हात बनाउँ। एउटा संस्था मात्रै सहयोगी हात होइन, हजुर तपाईँ हामी स्थानीय मान्छे सबै सहयोगी हात नै हो। अनि सहयोगी त्यसो गर्दाखेरि चाहिँ सबै पीडितहरूको उद्धार हुन सक्छ भन्ने चाहिँ हामीलाई लागेको छ। अनि हामीले यो मिडियामा दिनु छोड्यो, आज चाहिँ मैले मिडियामा दिनु आउनु कर लागेको कारण चाहिँ यो म्यासेज दिनुको लागि मात्रै हो। र धन्यवाद सबैलाई, विशेष हाम्रो बहिनीहरूलाई धन्यवाद, हाम्रो मिडिया पर्सनलाई धन्यवाद, अनि यहाँ हाम्रो सुमन दाजुलाई पनि एकदमै धन्यवाद। अनि अबदेखि उता चाहिँ जति यस्तो हुन्छ भने मसँग सम्पर्क राख्न सक्नुहुन्छ। हस्, हुन्छ, धन्यवाद।